दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र लाली बजारले 56 दिन, त्यसैगरी फिल्म रोल नम्बर 1 ले 34 दिन र आइएम जित बहादुरले 13 दिन पार गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ तिनैवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आज कुन फिल्मले कति सो प्राप्त गरेर कतिको कमाई गर्न सफल भयो भनेर। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म आइएम जित बहादुरको। शुभेन्दु घोषको कथा एवं निर्देशन रहेको फिल्म असारको 5 गते नेपालभर 105 सोका साथ प्रदर्शनमा आएको थियो। दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा दयनीय व्यापार गरिरहेको छ। आज 13औं दिनमा जम्मा 6वटा सो फिल्मले प्राप्त गर्यो। फिल्मले हिजो बक्स अफिसमा 11 दिनमा लगभग त 31,13,292 रुपैयाँ 72 पैसाको ग्रस कमाई गरेको छ। आज प्राप्त गरेको सोमा फिल्मले लगभग त 5,400 रुपियाँको व्यापार गरेको छ। अब कुरा गरौँ चलचित्र रोल नम्बर 1 को। जोन योन्जनको निर्देशनमा महेश दवाडीको लेखन रहेको फिल्म पहिलो दिन जेठको 15 गते नेपालभर 118 सोका साथ प्रदर्शनमा आएको थियो। फिल्मले आज आफ्नो प्रदर्शनको 34औं दिनमा 13वटा सो प्राप्त गर्यो। दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको यो फिल्मले पनि अपेक्षित व्यापार भने गरेन। मुकुन भूषाल, सुशाङ्क मैनाली, रेणुनाथ योगी, एवनराज उप्रेतीका साथमा निर्भीक रेग्मी, संयम कटुवाल, रिचेन लामा लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 33 दिनमा 1,69,95,000 माथिको व्यापार गरेको जानकारी प्राप्त छ। फिल्मले बक्स अफिसमा आज 34औं दिन प्राप्त गरेको 13वटा सोबाट पनि 35,000 हाराहारीको व्यापार गरेको छ। अब कुरा गरौँ चलचित्र लाली बजारको। एम थापाको कथा एवं निर्देशन रहेको फिल्ममा प्रदीप भट्टराई र एम थापाको पटकथा एवं संवाद छ। सुस्तिमा खड्का, विशाल देवकोटा, रविन्द्र सिंह बानिया, समाइरा थापा, प्रशंसा सुवेदी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्म पहिलो दिन वैशाख 25 गते नेपालभर 121 सोका साथ प्रदर्शनमा आएको थियो। फिल्मले आज आफ्नो प्रदर्शनको 55औं दिनमा पनि 3वटा सो प्राप्त गरिरहेको छ। दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा पनि शानदार कमाई गर्यो। हिजो फिल्मले 54 दिनमा नर्मल्ली पनि 9,31,81,000 माथिको व्यापार गरेको छ भने आज प्राप्त गरेको 3वटा सोबाट फिल्मको व्यापार 2,600 रुपियाँ आएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।